दर्शकबिन नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकबिन, देशमा नयाँ सरकार आएपछि विकास निर्माणको कामले गति लिने अपेक्षा गरिएको थियो, तर प्रदेशहरूको मात्र कुरा गर्ने हो भने कुल बजेटको 8% पनि खर्च हुन सकेको छैन विकास बजेटतर्फ। आज हामी यस विषयमा विशेष गरी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रतिनिधि सभा विकास तथा प्रविधि समितिका सदस्य रामबहादुर विष्ट। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ तेस्रो पटक संसदमा आउनुभयो, सरकारको काम कारबारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
नयाँ संविधान नयाँ व्यवस्था भइसकेपछि म तेस्रोचोटि पुगेँ। पहिले त प्रतिनिधि सभामा थिएँ म 48 साल र 56 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचित थिएँ। अहिले चाहिँ नि नयाँ संविधानमा पनि समानुपातिको तर्फबाट म प्रतिनिधि सभा सदस्य छु र मैले मात्र होइन, आम नेपाली जनताले आशा गरेको थियो। अब पहिलोचोटि करिब करिब 2/3 सरकार बनेको छ, कम्युनिस्ट सरकार बनेको छ। नेपाली जनताले चाहेका कामहरू पुरै हुनेछन् र कङ्ग्रेसले लामो समयसम्म सरकारमा बस्दै गर्दाखेरि गर्न नसकेका काम पनि यसले गर्नेछ भनेर जनताले अपेक्षा गरेका थिए। हामीले पनि अपेक्षा गरेका थियौँ। सरकार बनेको करिब करिब एक वर्ष हुन थाल्यो, तर लक्षण देखिएन। हुन्छ नि एउटा हुने बिरुवाको चिल्लो पात भने जस्तै चिल्लो पात देखिएन, खस्रै पात देखिएको छ।
जस्तै हुनुपर्ने थियो के के र के के चाहिँ भएन?
हुनुपर्ने थियो त के भयो त, केही पनि भएको देखिएको छैन नि त। कुनै कुरामा पनि शान्ति हुन सकिराखेको छैन, हत्या हिंसा रोकिएको छैन, विकास हुन सकिराखेको छैन, कुनै एउटा मुद्दा टुङ्गो लागेको अवस्था देखिएन। जस्तो तपाईँ भन्नु कुनै पनि कुरा हामी जाउँ, विकासकै कुरा गर्ने हो भन्दाखेरि अब जम्मा टोटल बजेटको प्रदेशमा 8% मात्रै खर्च भइराखेको अवस्था छ। विभिन्न समस्याले जेलिएको अवस्था छ त्यहाँ। अब कर्मचारीको समायोजन छैन, प्रदेशलाई अधिकार पनि छैन, बजेट किन खर्च गरेन भनेर केन्द्रले सोधिमात्र राखेको छ, उसका समस्या केन्द्रले बुझिराखेको अवस्था छैन। अब केन्द्रमा पनि अब करिब करिब एक वर्षको पिरियड हेर्दै गर्दाखेरि गत वर्षको आर्थिक वर्षमा हामीले हेऱ्यौँ टोटल बजेटको खर्च त्यही ढङ्गले गएर एकदम नै के भन्दाखेरि धीमा गतिमा अगाडि बढ्यो, विकास निर्माणको कामहरू खर्च भएन। अनि असाढे बजेट भन्ने आयो एउटा, जस्तै यो पहिले पनि थियो अलिकता काम गर्ने, अब अन्त अन्तमा आर्थिक वर्ष आउँदै गर्दाखेरि अनि भकाभक चाहिने धेरै काम गरिदिने, त्यो चाहिने के भन्दा एउटा लुगामा टालो हाले जस्तो भन्छ नि, अब त्यो उ गरे जस्तो, अब त्यो रफु गरे जस्तो गरिदिने अनि चाहिने खर्च गर्ने। जस्तै देखियो गत सालको उसमा पनि असारको महिनामा एकै महिनामा 35% बजेट खर्च भएछ। त्यो के भन्दाखेरि कमाउ गर्ने बाटो, कमाइ खाने भाँडो जस्तो भयो। अनि काम पनि हामीले गऱ्यौँ, निकासा पनि चाहियो भन्यो, त्यो सदुपयोग भएन, एकदम दुरुपयोग भयो।
जस्तै विगतदेखि नै असारे बजेटको कुरा निकै चर्चामा आउने गरेको छ, तर अब स्थानीय तह र प्रदेश आइसकेपछि प्रदेशले जुन किसिमले विकास निर्माणको काम गर्न सक्नु पर्थ्यो त्यो हुन नसक्नुको कारण चाहिँ के हो?
अब स्वाभाविक कुरो हो, पहिले चाहिँ नि बजेट पनि ढिला प्रस्तुत हुने अनि कार्यान्वयन पनि ढिला हुने भन्ने गुनासोहरू पनि थिए। असाढे बजेट भन्ने त उति बेला पनि थियो। अब यो चाहिँ सङ्घीय राज्य प्रणालीमा आउँदै गर्दाखेरि जनताले चाहेको संविधान ल्याउँदै गर्दाखेरि अब त संविधानमा किटान गर्यो नि, अब जेठ 15 गते बजेट पेस गरिहाल्ने सदनमा, अनि असारको मसान्तभित्र बजेट पास पनि गरिहाल्ने, अनि श्रावण 1 गतेदेखि अनि निकासाको लागि पनि कार्यान्वयन गरिसक्ने भन्ने संविधानमा व्यवस्था छ। त्यो अब 2 वर्ष यता त्यो काम पनि भइराखेको छ। त्यो भएर पनि जुन पहिलेको परम्परा थियो त्यहाँभन्दा सुधार भएन कि झन् बिग्रेर आयो।
कारण के त?
त्यो कारण अब यो सरकारको कमी कमजोरी, सरकारले जुन किसिमले तदारुकता देखाउनु पर्ने हो, जनताका काम गर्नुपर्ने थियो, त्यतातिर कम ध्यान दिए जस्तो लाग्यो मलाई। कता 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 अल्मलिएको छ त्यो सरकारले जान्ने कुरा हो नि त।
जस्तै केन्द्र सरकारले बजेट पनि दिइरहेको छ, मागे जतिकै नै दिएको छ भन्नुपर्छ अहिले, किनभने उनीहरूले आफूले त त्यहाँ बजेट त अहिलेसम्म जगेर्ना गर्न सकेको स्थिति छैन, बजेट पनि छ, मन्त्रालयहरू पनि गठन भइसकेका छन्।
हो,
अब केले अड्केको छ त कुरो त्यस भए?
त्यही त सबैको अहिले प्रश्न त्यस्तै छ। हिजो चाहिने प्रतिपक्षले काम गर्न दिएन, हामी मजासँग काम गर्थ्यौँ भन्ने थियो। अहिले प्रतिपक्षले त्यो अवरोध त काहीँ पनि गरेको देख्दैनौँ। म अहिले प्रतिपक्षमै छु, नेपाली काङ्ग्रेसको तर्फबाट, कङ्ग्रेस अहिले प्रतिपक्षमा छ र खुला रूपमा चाहिने राम्रो कामको लागि प्रशंसा गर्ने, सरकारलाई एकदम खुला रूपमा छोडिदिएको छ, राम्रो काम गरोस् भनेर। कमसेकम हेर्नु पनि पर्छ, प्रतिपक्षले पनि प्रतिपक्ष हुने बित्तिकै विरोध गरिहाल्नुपर्छ भन्ने छैन। 1 वर्ष 2 वर्ष, यसको त कार्यकाल त 5 वर्षको हो, तर 1 वर्षसम्म त हामी चुप लागेर बस्यौँ पनि, के गर्छ त भन्ने कुरा। अब सरकारले खोइ अब दैनिक उपभोग
के यसमा कर्मचारीहरू नभएर भौतिक संरचनाहरू चाहिँ चुस्त दुरुस्त नभएर पनि काम नभएको बुझ्नुहुन्छ तपाईँ?
काम त आफै हुने होइन नि, काम त गर्ने हो नि। सरकारले काम अगाडि कसरी बढाउने त भन्ने सन्दर्भमा सरकारले यो बुझ्ने कुरा हो, लिडरसिपमा भर पर्ने कुरा हो नि। सरकारले सपना त ठुल्ठुला देख्यो, ठुल्ठुला सपना देखेछन् नि, त्यो त अहिले नहुन सक्छ। जस्तै अब बोर्डरको, इन्डियाको बोर्डरको ट्रेन चाहिँ काठमाडौँ आइपुग्ने, चाइनाको बोर्डरको ट्रेन चाहिँ काठमाडौँ ल्याउने भनेको त सरकारले भनेकै छ नि, 2 वर्षमा ल्याउने भनेको छ नि त। 2 वर्ष पर्खिनु पर्यो अथवा 5 वर्षभित्र आयो भने उपलब्धि मान्नै पर्छ। तर के भन्दाखेरि साना साना कुराहरूमा कर्मचारीको समायोजन पनि छैन, स्थानीय तहलाईसम्म प्रदेशलाई अधिकारको व्यवस्था पनि गरेका छैन, उनको समस्या पनि सुनिएको छैन, सानो केही घटना घट्यो भने त्यसको निराकरण हुन सकिराखेका छैन। जस्तै हत्या हिंसा बलात्कारका कुरा हामी गरौँ, एउटै केसमा कञ्चनपुरको 13 वर्षीय बालिकालाई सामूहिक बलात्कारपछि हत्या गरियो भन्ने कुरा अनि व्यापक चर्चाको विषय देशमा होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले के भन्दा यसले ऊ पाएको छ, अवसर पाएको छ, स्थान पाएको छ। अब यही केस पत्ता लाग्दैन अनि
अरू कुरा त परैका कुरा हुन्।
परै टाढा घटना जो भयो, प्रमाणहरू नष्ट गरिएको प्रत्यक्ष हामीले हेर्नु पनि पायौँ। कसले नष्ट गर्यो, किन गर्यो, सक्दैन सरकारले
त्यस्तै अघि एउटा हामी कुरा के गरिरहेका थियौँ भने विकास बजेटका कुरामै केन्द्रित हौँ। जस्तै आयोजनाको कुरा पनि तपाईँले निकाल्नु भएको थियो, ठुल्ठुला आयोजना पनि सम्पन्न भएको छैन। तपाईँ संसदको एउटा शक्तिशाली समितिको सदस्य पनि हुनुहुन्छ, विकास समितिको। तपाईँहरूले चाहिँ तपाईँहरूको पनि त भूमिका प्रभावकारी देखेन भन्ने सुनिन्छ नि।
होइन। अब संसदमा एउटा प्रजातान्त्रिक पार्टीले चाहिने त्यहाँ कुर्सी टेबल उठाएर चाहिने सभामुख कहाँ फ्याँक्ने होइन, र प्रतिपक्षले खेल्नुपर्ने भूमिका काङ्ग्रेसले राम्रोसँग खेलेको छ त्यहाँ।
जस्तै
विकास समितिकै कुरा गर्नुहुन्छ भन्दाखेरि मेलेम्चीको पानी काठमाडौँ ल्याउने सन्दर्भमा यो पनि बडो चर्चित विषय पर्यो। अनि पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको टाइममा सुरु भएको यो योजना यो साल आउँछ अर्को साल आउँदै भन्दै भन्दै गर्दाखेरि यहाँसम्म यो चरणमा पुग्यौँ। र अहिलेको सरकारको मन्त्री जो हुनुभयो हाम्रो बिना मगर, उहाँले शपथ खाने बित्तिकै त्यो योजना हेर्नुभयो।
बिना मगर
मैले प्रत्यक्ष देखिराखेको छु। त्यो योजना हेर्दै गर्दाखेरि उहाँले घोषणा गर्नुभयो, अब काठमाडौँवासीले चाहिने दसैँ अगाडि पानी पिउन पाउनेछन् भनेर घोषणा गर्नुभयो। अब उहाँले ब्रिफिङ गरेर घोषणा गरे कि उहाँले बुझेर गरे त्यो बुझिएन, पानी पिउनु त पाएन नि त, अहिलेसम्म पाएन। फेरि अस्ति पनि हामीले मिटिङ त्यहाँ गर्दाखेरि मन्त्रीजी आउनु भएन, अनि सचिवजीले घोषणा गर्नुभयो कि अब 60 दिनभित्र पानी जनताले पिउनु पाउँछन् भन्नुभयो। अब भन्ने मात्रै हो कि साँच्चीकै पाउने त कठिनाइ त के कठिनाइ पऱ्यो त सरकारलाई, मन्त्रालयलाई? बजेट हामीसँग छ, प्रस्तुत छ होइन, समस्या केही देखिँदैन भन्छन्, काम अगाडि बढ्दैन। शङ्का गर्नुपर्ने कुरा त्यहाँ धेरै छन् कि जस्तो लाग्छ मलाई। आर्थिक कुरामा आर्थिक तलमाथि केही पऱ्यो कि
भनेपछि मेलम्ची आउन समयमा आउन नसक्नुको मुख्य कारण चाहिँ आर्थिक लेनदेनलाई
आर्थिक घोटाला भन्नु। अब
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यसमा?
यस विषयमा त अब शङ्का लाग्दाखेरि छानबिन पनि गर्नुपर्छ, छानबिन पनि गर्नुपर्छ। सरकारले पटक पटक हामीले कुरा पनि उठाइरहेको छौँ, समितिमा पनि कुरा उठाइरहेको छौँ।
त्यो समितिमा आछ उजुरीहरू त्यस्तो?
समितिमा अब मन्त्रीहरूलाई, मन्त्रालयको कर्मचारीलाई बोलाएर हामीलाई ब्रिफिङ गर्ने पनि भयो, हामीले प्रश्न पनि राख्यौँ किन ढिला सुस्ती भयो त, कसको कारणले, बजेट पनि छ, समयमा काम किन सम्पन्न हुँदैन भने कहिले अब के भन्दाखेरि मोबजात दिने कुराहरू पनि निकाल्छन् होइन, कहिले केही चट्टान आयो ठुलो आयो भन्छन्, कहिले कुरा गर्छन्। तर के भन्दाखेरि त्यत्तिकै अल्झिराखेको छ। यो किन रोकियो भन्ने कुरा त त्यो स्वयं सरकारले जवाफ दिने कुरा हो, सरकारले जान्नुपर्ने कुरा हो।
जस्तै अब यो विकास बजेटकै कुराकानी गरिरहँदाखेरि जस्तै अब यो विकास बजेट चाहिँ लगायत पनि जनताको जुन किसिमको अपेक्षा थियो, अब जनता के चाहन्छन् भने विकास होस् र हाम्रो ठाउँमा आजको भोलि नै धेरै कुराहरू परिवर्तन होस् भन्ने चाहन्छन्, तर पैसा जति सबै सरकार होल्ड गरेर राखिरहेको छ। अब यो स्थिति कसरी आयो?
यसो हो, अब सरकारले पैसा होल्ड गर्ने कुरा केन्द्रीय सरकारले मात्र गरेको छैन कि स्थानीय सरकारले पनि पैसा होल्ड गरेर राखेको छ। त्यो सबै पैसा खर्च हुनेवाला छैन। किन छैन भन्दाखेरि कर्मचारी नै छैन। गाउँपालिकामा, नगरपालिकामा सबै कर्मचारी नै जाँदैन, खटाएको कर्मचारी पुग्दै पुग्दैन। यो सरकारको चाहिने आदेशलाई पालनै गर्दैन। के कठिनाइ छ त्यो सरकारले बुझेर छिटो निर्णय गर्ने कुरा हो नि त। ब्लक भइराखेको छ। फेरि अब विकास गर्ने भन्ने बित्तिकै अब सरकारको ध्यान अन्यत्र छ, स्थानीय तह र स्थानीय सरकार कहाँ पुगेको छैन, होइन? अब त्यहाँ विकास हुने के त भन्दाखेरि एउटा डोजर किन्यो, बाटो खन्यो, विकास भइहाल्यो। प्लानिङ पनि छैन, त्यसबाट फाइदा कति पाउने जनतालाई त्यो पनि थाहा छैन, अनि भूक्षय कति भएको छ त्यो पनि थाहा छैन, अनि वातावरणीय असर कति हुने त्यो पनि थाहा छैन। डोजर लगाइदिएछ अनि बाटो खनिदिएछ, त्यो धुलोमा हिउँदोमा त चल्ने भयो, अनि जब वर्षा लाग्यो अनि पहिरो गइहाल्छ। प्लानिङ वेमा गएको कुरा होइन त त्यो। त्यसको लागि त्यो योजना प्लानिङ गर्नका निमित्त स्थानीय सरकारलाई हामीले अधिकार दियौँ कि दिएनौँ? त्यहाँ राष्ट्रिय योजना आयोगको निकाय बस्यो कि बसेन? त्यहाँतर्फ सरकारको ध्यान छैन नि त।
जस्तै तपाईँलाई कहिलेकाहीँ लाग्दैन अब मलाई चाहिँ म चाहिँ सरकारमा जान पाएको भए अथवा कुनै मन्त्रालय सम्हाल्न पाएको भए यस्तो काम गर्थेँ भन्ने तपाईँलाई लाग्छ लाग्दैन भित्रबाट?
यसो लाग्नुको मतलब अब मेरो साथीहरू पनि गयो नि त। नेपाली कङ्ग्रेस पार्टी धेरै लामो समयसम्म सरकारमा बस्यो, काङ्ग्रेसले यसरी बजेट चाहिने ब्लक गरेर बसेको अवस्था थिएन नि त। काम गर्यो, कति कमी कमजोरी गर्यो होला, तर कङ्ग्रेसको टाइममा यो लामो पिरियडमा कामै भएन भन्ने ठाउँ त छैन नि त। शिक्षाका क्षेत्रमा तपाईँ भन्न सक्नुहुन्छ, स्वास्थ्यका क्षेत्रमा भन्न सक्नुहुन्छ।
जस्तै 48 सालदेखि नेपाली काङ्ग्रेसले पनि सरकार चलाइरहेको छ, उसको पनि गल्ती त यही नै थियो भनेर अहिलेका वर्तमान सरकारले आरोप लगाइरहेको छ।
आरोप लगाउने आफ्नो ठाउँ हो, तर काङ्ग्रेसले धेरै काम गरेको थियो।
गरेको थियो त्यसो
सञ्चारकै क्षेत्रमा हेर्नु, म चुनाव लड्दाखेरि जिल्लामा एउटा आवा सेट भन्ने चिन्नुहुन्छ तपाईँलाई, आवा भन्ने हुन्थ्यो, त्यसबाट लाइन लागेर म कुरा गर्थेँ केन्द्रमा। अब त्यो विकास हुँदै गर्दाखेरि अहिले चाहिँ फेस टु फेस कुरा गर्न सक्ने हामी पुग्यौँ। अनि सञ्चार क्षेत्र कति विकास भयो, भारतको भन्दा नेपालमा धेरै भएको छ। अब स्वास्थ्यको क्षेत्रमा हेर्नु, काङ्ग्रेसकै टाइममा हरेक गाउँमा एउटा एउटा ट्याब्लेट पाइँदैन थियो, अनि स्वास्थ्य चौकी स्थापना गर्यो, त्यो अहिलेसम्म यथावत छँदैछ, त्यसले काम गरेकै छ। अब शिक्षाका क्षेत्रमा अनि मेरै जिल्लामा एउटा दुईवटा हाई स्कुलभन्दा केही पनि थिएन, अहिले 10वटा क्याम्पस छ अनि कतिवटा हाई स्कुल छन्। अब चाहिँ स्थानीय सरकार गइसक्यो, उसले आफ्नो जिम्मा लिएको छ, प्रश्न चाहिँ छ। अब बाटो कहाँ थियो कहाँ थियो तपाईँ भन्नुहोस्, अहिले अछाममा हरेक ठाउँमा बाटो पुगिराखेको छ। त्यो अब स्तरीय होला नहोला आफ्नो ठाउँमा छ, तर गर्यो, काम गर्यो। अब त यो सरकारले गर्ने हो नि बाँकी रहेका कामहरू। यो सरकार त कुनै निर्णय पुग्न सक्दैन नि त, घोषणा गर्छ, यो सुनकाण्ड ल्यायो, ओहो अब यसले के न के गर्छ भने 30 किलो सुन चाहिँ नि पत्ता लगाउँछु भन्दा भन्दा गरेर आयोग कति आयोग गठन भयो, अनि भुरा माछा समातिसक्यो, अब ठुला माछा समात्नु बाँकी छ भन्यो। खोइ त ठुला माछा भने को को हुन् ठुला माछा भने?
हस्त पार्थ्यो होइन?
अनि आफै हो र लुक्नुपर्ने हो कि अथवा छ त्यो बाहिर किन आउँदैन रिजल्ट? काम गर्न सकेन भने त छोड्नु पनि पर्यो नि त्यो पदबाट, त्यो पनि देखिएको छैन।
जस्तै यस्ता गुनासोहरू तपाईँहरूको चाहिँ विकास समितिमा जस्तै विकास निर्माणको चाहिँ अहिले विशेष गरी विकास निर्माणका चाहिँ कामहरू अवरुद्ध भएका नभएका भ्रष्टाचारका कुराहरू कतिको आएका छन् तपाईँहरूको समितिमा?
विकास समितिमा भन्दा पनि फुल हाउसमा प्रतिनिधि सभामा यी जुन कुराहरू अहिले आएका छन् त्यो हामीले बोलिसकेको अवस्था हो। सरकारलाई हामीले सचेत गराउने हो, काम गर्नु पनि सरकारले हो। जस्तै वाइट बडीको कुरा आयो अनि प्रतिनिधि सभामा पटक पटक हामीले उठाएको कुरा हो त्यो अहिले त व्यापक रूपमा छानबिन भयो नि त, लेखा समितिले लियो नि त्यो कुराहरू। अहिले केही बदमासी भएको छ भन्ने कुरा सङ्केतहरू देखिएका छन् नि त, फाइनल होला, अझ फाइनल हुन सकिराखेका छैन, छानबिन हुँदैछ, त्यो त्यो हाउसमा बोलिसकेको कुरा हो नि त। अब सुन काण्डको कुरा गऱ्यौँ, त्यो हाउसमा पटक पटक हामीले बोलेको कुरा हो। अनि चाहिँ निर्मला हत्याकाण्डको कुरा गऱ्यौँ, त्यो हाउसमा पटक पटक हामीले उठाएकै कुरा हो। अनि प्रतिपक्षको तर्फबाट त कहिले खाली भएन, सरकारले जवाब दिँदाखेरि पनि जिम्मेवारीपूर्वक जवाब कहिले पनि आएन। छानबिनसम्म गर्ने कुरा घोषणा गर्यो, छानबिन पनि कहिले पनि भएन भनी मात्र राख्छ।
भनेपछि अब यो 5 वर्षमा यो सरकारको काम तपाईँले हामीले अथवा जनताले सोचेको अनुसार गर्न सक्दैन त्यसमा यो सरकारले।
अब त्यस्तो देखियो अहिले एक वर्षको पिरियड हेर्दाखेरि यो करिब करिब दुई तिहाईको सरकार भनेको यो एउटा सुनौलो अवसर पनि हो, कम्युनिस्टहरूको लागि धेरै सुनौलो अवसर हो। एउटा सिङ्गल पार्टीको दुई तिहाईको बहुमत कङ्ग्रेसले ल्याएको थियो 15 सालमा, हामी सबैलाई थाहा छ, त्यो इतिहासमा सीमित भयो।
लामो समयसम्म काम गर्न त्यो बेला मिलेन, दिएन होइन, तानाशाहहरूले समाप्त पारिदिए। र अहिले त नेपाली जनताले आशा पनि गरेको कुराहरू कमसेकम करिब करिब बहुमत, 2/3 बहुमतको हाराहारीको सरकार बनेको, दुईटा ठुला पार्टी मिलेर नेकपा बनेको, अनि हिजो चाहिँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, त्यो दुइटै मिलेर नेकपा पार्टी बनेको अवस्था। र अब के कामले सरकार नै ढुलमुल भइराखेको छ, कता भुलिराखेको छ, त्यो अब बुझ्नुपर्ने अवस्था देखियो।
जस्तै तपाईँहरूको भूमिका पनि त त्यति प्रभावकारी भएन नि, जस्तै प्रतिपक्षको भूमिका त
होइन, सरकारका निमित्त हामीले गर्नुपर्ने के हो? अवरोध त केही पनि गरेका छैन त हामीले। हाउसमा हिजो चाहिने संविधान सभाको बैठक बस्दै गर्दाखेरि हाउसमा ठुल्ठुला चेयरहरू उठाएको अनि बर्साएको, टेबल भाँचेका, माइकहरू भाँचेको तपाईँ सिन देख्नु भएको छ नि। अहिले त के हुन्छ?
त्यो मात्रै त प्रतिपक्षको भूमिका होइन।
प्रतिपक्षको त सचेत गराउने हो त, राम्रो कामको प्रशंसा गर्ने हो, नराम्रो गरेर विरोध गर्ने भन्ने त यो त प्रतिपक्षको धर्मै हो नि। यो त हामी भनिराखेका छौँ, गरी पनि राखेका छौँ त। कङ्ग्रेसले यो काम हामीलाई गर्न दिएन भनेर
जस्तै तपाईँहरू पनि आन्तरिक किचलोमा अहिले फसिराख्नु भएको स्थिति छ, अब त्यहाँ कसरी तपाईँहरूको भूमिका प्रभावकारी छ?
न त्यो कुरा त आन्तरिक भने आन्तरिक नै भयो होइन। काङ्ग्रेसमा एउटा के भन्दाखेरि पूर्ण प्रजातान्त्रिक पार्टी भएको हुनाले यस्ता कुराहरू काङ्ग्रेसमा सधैँ भइराखेका छन्, बीपी कोइरालाको पालादेखि भइराखेका छन्। अन्तमा निचोड जे आउँछ त्यो कुरालाई काङ्ग्रेसले स्वीकार गर्ने हो, एउटा लाइन बनाउने हो। अब आन्तरिक रूपमा असन्तुष्टि हुनु भन्ने कुरा त स्वाभाविक कुरा हो। कङ्ग्रेसमा पनि आन्तरिक विवाद छ, त्यस कारण हामीले काम गर्नुहुन्न, हामी सरकारमा बसेकाले हामी के काम किन गर्ने भनेर त भन्नु भएन नि त। उसले त जनताले अपेक्षा गरेको कुराहरू काम गर्नु पर्यो नि, जनताको लागि काम गर्नु पर्यो उसले त। अब गर्दैन भने 5 वर्षसम्म यत्तिकै यो सरकार चल्दै गयो भने, यस्तैकै धीमा गतिमा यत्तिकै आलोचना टिका टिप्पणीमा गयो भनेपछि 5 वर्षपछि अब कम्युनिस्टहरूलाई खोज्नुपर्ने स्थिति होला नेपालमा। अझ घुमी फिरी रुम्जाटार भने जस्तै अझ कङ्ग्रेस कहाँ छ भनेर जनताले खोज्नुपर्ने अवस्था आइहाल्छ।
भनेपछि अहिले त्यसमा काङ्ग्रेसको भूमिका त्यसो भए प्रभावकारी छ, त्यसो भए सक्रिय छ, त्यसो भए
सक्रिय छ। किन तपाईँ म भन्छु नि त, डाक्टर गोविन्द केसीको मुद्दा काङ्ग्रेसले उठाए, उहाँको कुरा ठिक थियो नि त। अनि सत्ता पक्षका साथीहरूले के भन्यो भन्दाखेरि गोविन्द केसी भने को हो? हाम्रो स्वयं प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो गोविन्द केसी भने को हो? त्यो काङ्ग्रेसको झन्डा बोक्ने मान्छे हो, त्यो काङ्ग्रेसको क्रियाशील सदस्य हो भन्ने आरोप पनि लाग्यो।
त्यो त प्रतिपक्षमा जो भए पनि त्यो समर्थन गर्दै आएकै।
उनले भने अन्तमा चाहिने सरकार झुक्यो नि, उहाँले बिचरा 15-15 चोटि अनसन बस्नुभयो। नेपाललाई नयाँ रेकर्ड हो।
पहिला त एमाले पनि त काङ्ग्रेसलाई झुकाएको हो नि त।
जसले झुकाए पनि झुकायो, तर उहाँ त इमान्दार हो नि, उहाँ त न काङ्ग्रेस न एमाले न माओवादी, उहाँ शुद्ध राष्ट्रवादी मान्छे हो नि गोविन्द केसी भनेको। जनताका निमित्त उहाँले बोल्नु भएको छ नि, गरिब विद्यार्थीको लागि बोल्नु भएको छ नि त उहाँले। अनि उहाँको माग पुरा गर्नुपर्छ भने सरकारले हस्ताक्षर पनि गर्यो, सम्झौता पनि गर्यो, अझ समितिमा गएर कता कता ढुलमुल पनि गर्न खोजिराखेको छ, सङ्केत देखिन्छ। अब उहाँ भनेको त त्यत्रो ठुलो मान्छे, भारतमा महात्मा गान्धी अनि पछिको अन्ना हजारे भन्थे नि, त्यो टाइपको मान्छे हो नि उहाँ। उहाँ त निस्वार्थी मान्छे हो, उहाँको चाहिँ उहाँ अनम्यारिड मान्छे हो, उहाँको छोराछोरी पनि छैन, घरद्वार पनि छैन, अनि सिर्फ नेपाली जनताका लागि बोल्ने मान्छेको त हामी सम्मान गर्नुपर्छ नि। सरकारले त्यसमा सम्मान गरेन, पहिले विरोधै गर्यो, अब त्यो त काङ्ग्रेसले उठायो नि त, सरकारले सजिलो पारिदियो हो नि त हामीले।
जस्तै अब हामी विकास निर्माणकै कुराकानीमा फेरि केन्द्रित हुन चाहन्छौँ। जस्तै अब फर्केर आउँदाखेरि धेरै कामहरू अवरुद्ध भएका छन्, कामै भएको छैन, विकास निर्माणको काम त धेरै ठाउँमा चाहिँ अवरुद्ध भएकै अहिले हामी देख्छौँ। अब प्रतिनिधि सभाका सदस्यहरूको पनि भूमिका अलिक प्रभावकारी नभएको हो कि भन्ने तपाईँले महसुस गर्नुभएको छ कि छैन?
होइन, प्रतिनिधि सभाका सदस्यको भूमिका त अब महत्त्वपूर्ण छैन भन्ने मिल्दैन,
जस्तै जुन ठाउँमा अनुगमनमा जानुपर्ने थियो अनुगमन नभएका होइन, त्यसपछि गएर अलिक कडा रूपले चाहिँ हाउसमा कुरा उठाउनु पर्ने त्यो नउठाएको तपाईँले महसुस गर्नुभएको छ कि छैन?
हामीले महसुस गरेका छ, त्यो महसुस नगर्ने कुरा भएन, सरकारले पनि जान्ने कुरा हो होइन। प्रतिनिधि सभामा सांसदले भन्ने कुरा सांसदले आफ्नो भूमिका निभाउँछ, त्यहाँ निभाइराखेका छन् सबै साथीहरूले। अब सत्तापक्षी प्रतिपक्षी भइ नै हाल्छ त्यहाँ होइन। सांसदले गर्नुपर्ने कुरा के हो? अब ऐन कानुन बनाउन पास गर्नु परिहाल्छ, छलफलमा भाग लिनु परिहाल्छ होइन। अब प्रस्तावहरू ल्याउने कुराहरू, विधेयकहरू ल्याउने काम दिने त सरकारले हो नि। हाउसमा विधेयक ल्याउँदै ल्याउँदैन भनेपछि खालि त्यसै बहस गरेर त हुँदैन, त्यो त सरकारको जिम्मेवारी कुरा हो। यत्रो चाहिने कानुन बनाउनु पर्ने छ, सरकार चाहिने यदि ढिला सुस्त मनस्थितिमा अगाडि बढिराखेको छ। अनि स्थानीय तहमा समस्या छ, प्रदेशमा समस्या छ, कानुनै छैन, अधिकारै छैन। त्यो के हो त आखिरी? केन्द्रीय सरकारले गर्नुपर्ने कुराहरू छिटोभन्दा छिटो कानुन निर्माण गर्ने कुराहरूमा सरकारको ढिला सुस्ती छ। अहिले अझ सरकार तातेको छैन, हिउँदे अधिवेशनमा कानुनै कानुन बनाउने अधिवेशन पनि हो, कहिले अधिवेशन बोलाउने भन्ने कुरा अझ टुङ्गो लागेको छैन। किन ढिला सुस्ती गर्ने त? छिटोभन्दा छिटो गर्नु पर्यो नि जनताको माझमा जानका निमित्त।
भनेपछि सरकारलाई कमजोर देख्नुहुन्छ अथवा सरकारले काम गर्न सकेन, प्रतिपक्षको भूमिका संसदमा प्रतिनिधि सभाको भूमिका तपाईँले प्रभावकारी देख्नु भएको छ त्यसो भएदेखि
संसदको भूमिका त प्रभावकारी छ, सरकारको भूमिका कमजोर देखियो। सरकार कता कता अल्मलिएको जस्तो देखियो, ठुल्ठुला गफहरू गर्न थाल्यो, साना साना जनताको कामतर्फ ध्यान नदिने भयो सरकार। यो कुरा हामीले बुझेकै कुरा हो। कुनै एउटा कुरा योले टुङ्गो लायो भन्ने कुरा केही नदेखिने भयो। अनि देशभरि चाहिँ यस्ता केसहरू आए, अनि के भन्दाखेरि हत्या हिंसाका कुराहरू कस्तो त आए, त्यो टुङ्गो लागेन। सरकार किन अल्मलियो यस्तो कुराहरूमा?
के लाग्छ तपाईँलाई, सरकार किन अल्मलियो जस्तो लाग्छ?
अब यो त धेरै महत्त्वाकाङ्क्षी भयो क्या। अब हाम्रो के भने अब दुई तिहाई बहुमत छँदैछ करिब करिब, अनि हामीले जे गरे पनि हुने हो। प्रतिपक्षले कराएर पनि के हुन्छ र अर्कोले कराएर पनि के हुन्छ? अनि हामी चाहिने अझ हाम्रो टाइम छ नि 5 वर्षसम्म, अनि एकैचोटि अब छक्काको दाउ हाने जस्तो गरेर हामी 5 वर्षमा गरिदिउँला भन्ने उसको होला। अब यो विरोध हुँदै गएर विरोध चुलियो भनेपछि अनि अन्तमा त्यो त अब विस्फोट भइहाल्छ नि, सरकार सोचे जस्तो हुँदैन।
त्यो के हुन सक्छ? एक वर्षमा नभएको काम चाहिँ अब अर्को वर्षमा चाहिँ गर्छ?
नै। अब त्यो त कसरी हुनसक्छ त? यो त स्टेप बाई स्टेप हुने कुरा। विकास त एक वर्षमा गर्ने कार्ययोजना हुनु पर्यो, 2 वर्षमा हुने कार्ययोजना हुनु पर्यो, 5 वर्षको कार्ययोजना होला होइन। अनि कुनै कार्ययोजना बिना नै एकैचोटि 5 वर्षमा सब काम देखाउँछु भनेर त्यो सोच्नु त दुर्भाग्य होला। त्यो सोचेको छ कि भनेर शङ्का गरेको कुरा मैले सरकारले।
अब त्यसमा 5 वर्ष पछाडि भनेपछि अब हामीले विकासदेखि लिएर देशको फेरिएको मुहार हेर्ने चाहिँ यो 5 वर्षको अवधिमा हामीले नदेख्न पाउने भयौँ त्यसो भएदेखि, होइन त?
अब फेरिएको मुहार त उसरी हामीले चाहेको, नेपाली जनताले चाहेको थियो, सङ्घीय राज्य प्रणाली चाहेको थियो। दुई दुईचोटि चाहिने संविधान सभाको चुनाव गर्नु पर्यो। नयाँ रेकर्ड इतिहासमा संसारमा दुईचोटि संविधान सभाको चुनाव गराएर संविधान त घोषणा भयो नि त आखिर। र अब सुशील कोइरालाको नेतृत्वमा संविधान घोषणा भयो, नै त्यो हामीले मात्र गरे भन्नु भएन, सहयोग त एमाले पनि गर्यो, कङ्ग्रेसले माओवादीले पनि गर्यो नि सहयोग। नेतृत्व उहाँको हो नि त। पहिलो संविधान सभामा अनि अब सबै प्रधानमन्त्री भयो, 4-4 जना प्रधानमन्त्री भयो त संविधान त आएन नि। त्यो कसलाई दोष दिने? त्यो पनि जनतालाई दोष दिने अनि प्रतिनिधि सभाका र संविधान सभाका सदस्यलाई दोष दिने कुरा भयो भने त्यो सरकारको कमजोरीको कारण आउन सकेन नि त, ल्याउन सकेन सरकारले। अनि त्यस पछाडि अब संजोगको कुरा सुशील कोइरालाको नेतृत्वमा संविधान त घोषणा भयो नि त। अनि सुशील कोइराला सफल भएको मान्नु पर्यो, कङ्ग्रेसको नेतृत्व सफल भएको मान्नु पर्यो नि त्यो कुरा, यो स्वाभाविक कुरा हो नि त।
जस्तै अब यो प्रदेशहरूको मन्त्रीहरूले पनि त्यति भूमिका प्रभावकारी देखेन, उनीहरू केन्द्रमा मात्रै आशय हुँदै गए भन्ने पनि गुनासोहरू सुनिन्छ। किन त्यसरी चाहिँ के पूर्व तयारी पुगेन उनीहरूको?
होइन, अब प्रदेश सभाका मुख्यमन्त्री मन्त्रीहरूको गुनासो ठिक छ जस्तो लाग्छ मलाई। उनले आफ्नो अधिकार उपभोग गर्न पाएकै छैनन्, के गर्ने के नगर्ने त्यो निक्लोल भएकै छैन। केन्द्रीय सरकारले हामीले निर्णय नगरे तिमीहरू केही नगर भनेपछि उनीहरू हात बाँधेर बस्ने, के गर्ने? उनीहरूले विज्ञापन गर्न पाउने हो कि रोजगार सिर्जना गर्न पाउने हो कि विकास गर्न पाउने कि नपाउने, कति कति पाउने भन्ने कुरा टुङ्गो लागेको रहेनछ भन्ने कुरा हिजोको बैठकले त्यो कुरा औँल्यायो नि। हाम्रो चाहिँ गृहमन्त्रीको अध्यक्षतामा 5 सदस्यीय टोली भयो नि त आखिरी। अनि केन्द्र र प्रदेशको जो द्वन्द्व चलिरहेको छ यसलाई सहजीकरण गर्नका निमित्त सुझाव ल्याऊ भनेर प्रधानमन्त्रीले नै एउटा आदेश गरेर 5 सदस्यीय एउटा सुझाव कमिटी गठन भयो नि त। अब यो त स्वाभाविक रूपमा चाहिँ प्रदेशले काम गर्न नपाएको अवस्था, केन्द्रीय सरकारको पनि राम्रो भूमिका नभएको अवस्था, उनीहरू असन्तुष्ट किन भयो त? त्यसमा छानबिनै कहिले नहुने
जस्तै अर्को चाहिँ जस्तै उनीहरूको महत्त्वाकांक्षी योजना ल्याएको कारणले गर्दाखेरि पनि हुन सक्छ। जस्तै जनतालाई चाहिँ चुनावका बेलामा ठुल्ठुला नारा दिए, ठुल्ठुला भाषण दिए, महत्त्वाकांक्षी योजना सार्वजनिक गरे, अहिले त्यो पुरा हुन नसक्दाखेरि एक किसिमको वितृष्णा जागेको तपाईँ मान्नुहुन्छ?
सरकारले कि कसको हो?
प्रदेशका चाहिँ सरकारदेखि लिएर प्रदेशका मन्त्रीदेखि लिएर जनप्रतिनिधिहरूको।
जनप्रतिनिधि सबै। अब ठिक कुरा भन्नुभयो तपाईँले।
अब त्यो महत्त्वाकांक्षी हो भने तिमीहरूको यो कुरा महत्त्वाकांक्षी हो गर्न सकिन्न भन्न सक्नु पऱ्यो केन्द्रीय सरकारले। इच्छा त व्यक्त गर्न पाउनु पऱ्यो। जनताको माझमा गएर चुनाव जितेर आएका छन् सांसदहरू, अनि जनताका गुनासा सुन्नै पर्यो, यो काम गरौँला भनेर घोषणा पनि पहिले गरे होला। र अहिले आएर गर्ने त त्यो सरकारले हो
जस्तै तपाईँलाई पनि त त्यो गुनासो आउँदो हो नि त, तपाईँलाई चाहिँ हामीले चुनावमा यसरी जिताएर पठायौँ, तपाईँले चाहिँ केही काम गर्नु भएन, हाम्रो यस्ता यस्ता चाहिँ योजनाहरू थिए, यस्ता यस्ता आयोजनाहरू थिए, यो सम्पन्न गरिदिनु पर्यो भनेर अछामका जनताले तपाईँलाई भन्दैनन्?
भनिराखेका छन्। कुरा के आइदियो भन्दाखेरि अब पहिले यहाँ यसभन्दा अगाडिको चाहिने सांसद विकास कोष भन्ने राखेका थियो, अलिअलि यसो यसो न चार हाले जसो हाल्ने एउटा व्यवस्था रहेछ, त्यो खारिज भयो, त्यो छैन अहिले। अहिले पूर्वाधार विकास कार्यक्रम भनेर अनि प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोड रुपियाँ बाँड्ने व्यवस्था गरेका छ सरकारले। मैले पनि पहिले ठिक हो जस्तो लागेको थियो, अहिले जिल्ला गएर बुझ्दाखेरि के थाहा भयो भन्दाखेरि गलत कुरा रहेछ। किन सांसदले बजेट बाँड्ने होइन, सांसदले त नीति निर्देशन दिने हो, निर्माण नियम कानुन बनाउने पो हो त। अनि एउटा स्थानीय तहमा आफ्नो साथीले 40-50 करोडको बजेट उसले चलाइराखेको छ, एउटा सांसदले 2 करोड मैले बजेट ल्याएँ भने त कहाँ हाल्ने? त्यो अब स्थानीय सरकारले अविश्वास गरे जस्तो, अनि त्यसले काम पनि केही नभएको, अनि त्यही जनप्रतिनिधि हल्का हल्का रूपमा प्रस्तुत भएको जस्तो देखियो। जुन अहिले गठन भएको छ त्यसमा पनि मेरो आपत्ति के छ भन्दाखेरि निर्वाचित सांसद संयोजक बन्ने, समानुपातिकको सांसद राष्ट्रिय सभाका सांसद त्यसका मेम्बरहरू बन्ने, प्रदेशका सांसद त्यसको सदस्यहरू बन्ने, प्रदेशका समानुपातिक सांसदहरू सदस्य बन्ने, अनि स्थानीय तहका अनि मेयर नगर प्रमुख सदस्य बन्ने, गाउँपालिकाको अध्यक्ष सदस्य बन्ने, अनि समन्वय समिति भन्ने छ त्यसको प्रमुख र उपप्रमुख सदस्य बन्ने।
नाम चाहिँ तपाईँहरूको जोडिने होइन त?
त्यो सबैको जोडियो नि त, सबैको जोडे मिटिङ खोइ, मिटिङ पनि कल हुँदैन। म पनि गएँ, म पनि सांसद हुँ, बराबर हैसियत छ प्रतिनिधि सभा भनेपछि अब बजेट बाँड्नु त बराबरी पाइला भन्ने मैले आशा गरेको। अब सरकारले एउटा निर्देशिका के बनाइदियो भन्दाखेरि अन्तिम निर्णय संयोजक हुनेछ भन्दाखेरि ऊ त अरूलाई बाँड्नै नदिने हो, उपस्थिति पनि छैन, माइनेट पनि छैन, साइन पनि छैन, सहभागिता सहमति पनि छैन, बैठक पनि छैन, उनले आफै बाँटे, निर्वाचित सांसदले बाँट्यो। अब यसमा मेरो ठुलो आपत्ति छ। प्रतिनिधि सभामा समान हैसियत भएका सांसद बराबरी हुँदाखेरि एउटाको हैसियत राणाकालीन अवस्था जस्तो एबिसी भनेर ए क्लासका राणा, बी क्लासका राणा, सी क्लासका राणा जस्तो हो, सांसदलाई बनाउनु मिल्छ यो सरकारले? गलत कुरा हो नि यो। हैसियत त बराबर छ नि सबैको। निर्वाचित सांसद भन्दाखेरि एउटा क्षेत्रबाट निर्वाचित सांसदका भोट थोरै हुन्छन्, देशभरिका समानुपातिक भोट हाल्दाखेरि त भोट त धेरै हुन्छ नि त। भोटको हिसाबले हेर्ने हो भने समानुपातिक हैसियत ठुलो हुनुपर्ने। प्रत्यक्ष निर्वाचित सांसद ठिक छ, क्षेत्रको कुरा आउला,
भनेपछि तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने 4 करोड रुपियाँ पैसा पनि हामीले खर्च गर्न सकेका छैनौँ भनेर भन्नुभयो। यो
त्यो सकियो कि सकिएन मैले त सिफारिस गर्न पनि पाएन। सिफारिस गर्ने भन्ने जो समिति हाम्रो बनाएको छ नि त,
तपाईँलाई आएको नआएको कहाँ खर्च भयो भने केही थाहा छैन।
केही थाहै छैन। अब त्यो जाने त फेरि एउटा सिफारिस मैले गरे पनि काम गर्ने त स्थानीय सरकारले हो। त्यो सांसदले भनेको छ यो काम गरिदिउँ भन्ने आफ्नो किसिमले बनाउने होइन, उसको पोलिसी आफ्नो छ। अब टेन्डरद्वारा गराउँछ कि उपभोक्ताबाट गराउँछ कि स्थानीय सरकारले जान्ने कुरा
जसरी भए पनि काम त हुन्छ नि होइन, काम त जिल्लामै हुने हो नि, तपाईँकै क्षेत्रमा हुने हो नि,
हुनु पर्यो। काम त हुने क्षेत्रैमा हो, जिल्लामा हो।
त्यसमा त तपाईँहरूले सहयोग गर्नुपर्छ नि होइन?
खोइ त अहिलेसम्म के अब अहिले भइहाल्ने भन्ने कुरा छैन। कुनै अब सरकारले यसभन्दा अगाडि छुट्याएका बजेट त खर्च हुन सकिरहेको छैन भनेपछि सांसदले सिफारिस गरेको बजेट अहिलेको अहिले हुने कुरा त भएन होइन। त्यसको लेखाजोखा भोलिका दिनहरूमा गर्न सकिन्छ।
भनेपछि यो त्रुटिपूर्ण छ त्यसो भए।
त्रुटिपूर्ण छ। किन भन्दाखेरि संविधानमा सांसदले बजेट बाँड्ने भन्ने कुरा कहीँ पनि छैन। संविधानमा नभएको कुरा हामी किन कोसिस गर्दैछौँ? यो गलत कुरा हो। त्यो संविधान जे छ त्यसलाई कार्यान्वयन गर्नका निमित्त त्यही ढङ्गले हामीले अगाडि बढ्नु पर्यो नि। सांसदले बजेट बाँड्ने भए त त्यो स्थानीय तहमा जाने करोडौँ रुपियाँ सबै यहीँ केन्द्रबाट बाँडिदिए भइहाल्यो नि। केन्द्रीय सांसदले त्यही बाँड्ने हो भने प्रदेश पनि आवश्यक परेन, सिधै स्थानीय तहमा गइहाल्छ।
भनेपछि विकास बजेट खर्च हुन नसक्नुको एक कारण एउटा यो पनि हो त्यसो भए।
अब यो पक्ष एउटा नीति निर्माणका कमी पनि भए, राम्रो नीति बन्न नसकेको कारण पनि होला। अब त्यो त सांसद विकास पूर्वाधार विकास कार्यक्रमको 4 करोडको कुरा मात्रै भएन, अरू स्थानीय सरकारमा जाने जुन बजेट छ त्यो पनि सदुपयोग हुन सकिराखेको छैन। त्यसै कहाँ जहाँ पाए त्यहाँ खर्च गर्नु भएन, त्यो प्लानिङ गर्न सकिराखेको छैन, कर्मचारी खटन पटन छैन, त्यहाँ मूल्याङ्कन छैन, जसले जति जे गरे पनि हुने अवस्था छ। यो चाहिँ नि अलिकता अस्वाभाविक र असुहाउँदो खालको कुरा छ।
जस्तै अब यो तपाईँले यति जेलसम्म कुराकानी गर्दाखेरि त धेरै कुराहरू गर्दाखेरि निराशावादी हुनुपर्ने कुराहरू तपाईँले गर्नुभयो।
अब मैले त म व्यक्तिगत कुरा गर्ने हो भने म सांसद छु होइन, मलाई अरूको भन्दा केही सुविधा होला, म व्यक्तिगत निराशाको कुरा भएन, आम पब्लिकको त्यो सोचाइ छ। आम पब्लिक निराशामा छन् अहिले। हिजो जुन आशा गरेका थिए जो असल राम्रो मान्छे भयो त्यही मान्छे दुश्मन भयो भनेर आज चाहिँ नि जनताले सोचिराखेको अवस्था छ। अब केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हो, त्यत्रो 14 वर्षमा जेल परेको मान्छे, उहाँको पनि मलाई लाग्छ छोराछोरी केही छैन, छोराछोरी सबै नेपाली जनताकै होला होइन, उहाँको व्यक्तिगत केही छैन। अब उहाँले त केही गर्नु होला भन्ने कुरा हो नि त, सबले आशा गरे हो नि त। अब अस्ति के आयो भन्दाखेरि त्यहाँ चाहिँ यो एउटा संस्थाको कार्यक्रममा, त्यो पनि क्रिस्चियन संस्थाले आयोजना गरेको एउटा कार्यक्रममा Asia Pacific summit, अनि त्यसमा सरकार सहसंयोजक बनिदियो।
Asia Pacific summit.
अनि सारा मान्छेलाई बोलाएर हाम्रा जनप्रतिनिधिहरू अनि अध्यक्ष उपाध्यक्ष अनि श्रीमान श्रीमती सहित पनि आऊ भनेर बोलायो। सारा त्यहाँ बस्यो। नभएको कुरा विवाह एउटा विवादित एउटा संस्था हो त्यो होइन, एउटा मुन, अनि फादर मुन भन्थे पहिले, कोरियन एउटा धार्मिक गुरु, उनको श्रीमतीले अनि सबै हाम्रा नेपालका अब सरकार पक्षका मन्त्रीहरू प्रधानमन्त्रीदेखि लिएर सारा मान्छेहरू बसेर उनले चाहिँ अभिषेक फालिने यसरी सबलाई तिमीहरूको भलाइ हुन्छ है, कल्याण हुन्छ अब, अनि म त क्रिस्चियनको छोरी हुँ र अनि यता नलागेर मुलुकमा शान्ति पनि हुँदैन, यही बाटो ठिक छ भने उनले चाहिँ सबैलाई मुलुकलाई क्रिस्चियन बनाएको झझल्को देख्न थाले नि नेपाली जनताहरू। यो के हो यो? अब यो के हो? यो मैले बोले होइन नि त्यो। अब सत्ताधारी पार्टीका नेताहरू जस्तै हाम्रो मेरो जिल्लाको हुनुहुन्छ वरिष्ठ नेता नेकपाको भीम रावल, घनश्याम भूषाल, अनि हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनाल, यो गलत भयो भनेर विरोध गरे नि, त्यसको सफाइ आएको खोइ बाहिर आएको, कसैले भाग लिए अनि 1 लाख अवार्ड पनि पाए प्रधानमन्त्रीज्यूले, $1 लाख अवार्ड पाउनुभयो, उहाँ त्यसैमा सन्तुष्ट भइहाल्नु। अब आखिरी पैसाले फेरि गलत कुरा हो नि त यो।
भनेपछि तपाईँले यो सरकार भनेपछि यो सरकार आसेपासे बिचौलियाबाट घेरिएको छ त्यसो भएदेखि
अब यो भन्नु मिल्यो त, यसरी हेर्दाखेरि सरकारको आफ्नो हैसियत देखाउनु पर्यो नि।
के क्षमतै नभएको हो त त्यसो भए?
अब त्यो को अब क्षमता देखायो भने क्षमता छ भन्न सकिन्छ, अब नदेखाउँदै देखाएन भनेदेखि त क्षमता कहाँ लुकायो त्यो त उसले जान्ने कुरा हो नि त।
भनेपछि अहिलेसम्म
हामी त क्षमता होला भनेर हामीले त्यो सोचेको, हामीले त चाहिँ ठुलो आशा गरेर दुई तिहाई बहुमत सरकार बनाएको, राष्ट्रवादी मान्छे उहाँ हो भन्ने सोचेका हौँ।
जुन किसिमको राष्ट्रवाद,
तर हाम्रो संविधानले धर्मनिरपेक्ष भनेर घोषणा गरिसके, संविधान लेखिसकेपछि एउटा अर्को धर्मको प्रचारक भएर हामी उभिनु हुँदैन नि।
जस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा, जस्तै प्रधानमन्त्री स्वयंले गर्न सक्नु भएन कि मन्त्रीहरूको अथवा कर्मचारीहरूको पनि भूमिका त्यति प्रभावकारी देख्नु भएन तपाईँले?
होइन होइन, अब त्यो एसिया पेसिफिक समिटमा भाग लिनुपर्छ या पर्दैन भन्ने कुरा आपसमा सल्लाह छैन, यिनीहरू उहाँहरू बस्नु भएन, त्यो आइराखेको छ कुरा। नगएका नेताहरू गलत भयो, यो कसरी यो हुनसक्छ, यो गलत कुरा, यसको पुष्टि गर्नुपर्छ, सफाइ दिनुपर्छ, जानकारी गराउनुपर्छ भनेर उनीहरू बोलिराखेका छन् त। हामीभन्दा उनीहरूले बोलिराखेका छन् नि। राष्ट्रवादी कुरा अहिले उनीहरू जो एसिया पेसिफिक समिटमा गएनन् उनका कुरा राष्ट्रवादी लाग्न थाल्यो मलाई त।
भनेपछि कर्मचारीहरूले पनि त कमसेकम त सल्लाह सुझाव त दिनु पर्थ्यो नि, यो भनेको यस्तो खालको कार्यक्रम हो।
कर्मचारी त लिडरसिपलाई कर्मचारीले चलाउने होइन नि त।
जस्तो परराष्ट्र मन्त्रालयले त कमसेकम पनि डिपिएस।
परराष्ट्र मन्त्री स्वयं त्यहाँ उपस्थित हुनुहुन्छ, उहाँले के भन्ने, ठिक लागेर जानुभएको छ नि त उहाँ। यो बाटो ठिक छ, यो क्रिस्चियन धर्म प्रचारक जो आएका छन् यिनको हामीले भव्य सम्मान गर्नुपर्छ। अस्वाभाविक कुरा के यो सामान्य मान्छेले हेर्दाखेरि अस्वाभाविक कुरा, अब प्रधानमन्त्री जस्तो एउटा व्यस्त मान्छे अनि स्वास्थ्य पनि उहाँको त्यति राम्रो नभएको अवस्थामा जति सुविधाहरू बालुवाटारमा उहाँलाई होला त्यो त होटेलमा हुँदैन नि, उहाँ 3 रात बस्नु पनि सोल्टी होटेलमा। अनि ती विदेशी पाहुनाहरूको सम्मान गर्नकै निमित्त उनीहरूको आशीर्वाद पाउनकै लागि त्यहाँ बस्नु केही जरुरी छ?
यो त आम पब्लिकले भन्ने विषय हो नि त।
होइन, यो त चर्चाको विषय त रह्यो नि, तर एकातिर चाहिँ जस्तै विदेशका चाहिँ पाहुनाहरू आउनु भएको छ, नेपालका पर्यटनका सम्भावनाहरूलाई अझ उजागर भएका छन्, उनीहरूले पनि देखेका छन्, आर्थिक रूपले पनि चलायमान भएको छ, केही सकारात्मक पाटाहरू पनि छन् त यसका।
विदेशी पाहुनाहरू पनि यस्तै यस्तै कमजोर मुलुकका अनि आर्थिक अवस्थाबाट कमजोर भएका गरिब मुलुकका मान्छे धेरै उपस्थित छन्, आए होइन। 1500 भने धेरै मान्छे हो, 50 मुलुकका मान्छेहरू आए होलान्। तर जसले हैसियत राख्दछन्, जस्तै भारतीय भनौँ न सरकारी पक्षको मान्छे अब मन्त्रीहरू त्यसो कोही आएको देखिएन, अमेरिकाबाट पनि कोही विशेष प्रतिनिधि आएको देखिएन, बेलायतबाट आएको देखिँदैन, फ्रान्सबाट आएको देखिँदैन। तिनीहरू नआइकन यहाँ अरूले मूल्याङ्कन पनि गर्न गाह्रो हुन्छ कि। त्यस्तै त्यस्तै मान्छे आयो विवादमा पऱ्यो भने जेसुकै भन्ने खालका केही निजी स्वार्थ भएका मान्छेहरू आए जस्तो देखियो त्यहाँ।
जस्तै अब ढिला नगरिकन अब हामीले त देशलाई एउटा समृद्धितर्फ लैजानै पर्नेछ। लैजानको लागि चाहिँ तपाईँ अब एकजना धेरै समय सांसदमा रहेर भूमिका खेल्नु भएको एकजना महत्त्वपूर्ण प्रतिनिधि सभाको अहिले सदस्य पनि हुनुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
अब सरकारले भनेको अब चाहिँ नि दुईवटा पार्टी मिलेर नेकपा सरकार बन्यो। नेकपाको घोषणापत्र होइन कि नेकपा एमालेको घोषणापत्र, नेकपा माओवादी केन्द्रको घोषणापत्र जुन थियो चुनाव लड्दाखेरि त्यो दुइटै मिलाउँदाखेरि डबल घोषणापत्र भयो। त्यो अनुरूप काम गरे पनि केही काम देखिन्छ, प्रतिपक्षले यो काम गर्यो है भन्ने खालको देख्न सक्छ। अब त्यो घोषणापत्र जहाँसुकै जाओस्, निजी स्वार्थमा लाग्यो भने दौडन थाल्यो भनेपछि अनि अब के सुझाव दिने? त्यसको फल त सरकारले आफै पाउने हो, पार्टीले आफै पाउने हो। राम्रो काम गर्न सक्यो भने जनताले फेरि सम्झिन्छन् भने फेरि सरकारमा ल्याउँछन्। अनि राम्रो काम गर्न सकेनन्, अब खालि झुट्टा आश्वासन झुट्टा कुरा मात्र यिनले गर्दै गयो भने 5 वर्षसम्म धेरै आलोचित भएर नाङ्गिएर जनताले फ्याँक्नु सिवा अरूको उपाय केही पनि हुँदैन। त्यसबाट बच्ने हो भने काम गर्नुपर्छ।
भनेपछि धेरै कुराहरू ऐन नियमसँग पनि बाझिएका छन् भनेर भनिन्छ। जस्तै प्रदेशहरूमा कतिपय प्रदेशहरूमा कर्मचारी भर्नादेखि लिएर हरेक कुराहरू हुन पाएको छैन, त्यो सङ्घ अथवा केन्द्रले ऐन नियम नबनाइदिएको कारणले गर्दाखेरि पनि समस्या।
केन्द्रले भने अब सरकारले मात्रै बनाउने होइन, अनि हाउस चल्छ, हाउसले कानुन बनाउने हो होइन, ऐन बनाउने हो। त्यो प्रस्तावहरू विधेयकहरू ल्याउनु पर्यो, समयमा ल्याउनु पर्यो सरकारले। अब काम दिनु पर्यो प्रतिनिधि सभालाई। अब हिउँदे अधिवेशनमा सरकारले काम दियो भने छिटोभन्दा छिटो काम हुन्छन्, ऐन कानुनहरू बन्छन्। सरकारले कामै दिएन भने सभामुखले हाउस बोलाउने अनि शून्य समयमा बोल्ने अनि विशेष समयमा आफ्नो कुरा राख्ने अनि बिजनेस छैन भनेपछि त्यसै हाउस त केही अर्थ हुँदैन, त्यसपछि छिटोभन्दा छिटो सिद्धिन्छ।
जस्तै अब यो विकास बजेटका कुराकानीमा चाहिँ अब विगतदेखि नै हाम्रो देशको रोग भनेको असारमा काम धमाधम हुने त्यो पहिलादेखिको रोग हो। अब यी आयोजनाहरू पुरा हुन नसक्नुको कारणहरू कतिपय ठाउँमा ठेकदारको लापरवाही पनि देखिएको छ होइन। अब तपाईँहरू चाहिँ एउटा प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, अब ती ठाउँहरूमा अनुगमनमा जाने, त्यसपछि गएर आयोजनाहरूको बारेमा अध्ययन गर्ने चाहिँ कहिले अब?
होइन, अध्ययन गरेर रिपोर्टमा लिएर के गर्नुहुन्छ? जस्तै अब ठेकापट्टा गर्ने सन्दर्भमा पप्पु कन्स्ट्रक्सनले अब काम गर्यो, एउटा कुन कम्पनी हो होइन, उसले जति ठाउँ काम गर्यो सब लथालिङ्गै छोडिदियो, ठेक्का उसैले पायो पटक पटक। अनि अब बर्दियाको त्यो पुलदेखि लिएर त्यसका 9वटा कति पुलहरूको ठेका उसैले पायो। अब ऊ चाहिँ कालो सूची पढ्दै गर्दाखेरि यहाँ सिंहदरबारको त्यो बिल्डिङको अगाडिको जो बनाइराखेको छ नि त्यसको पनि उसैले ठेक्का पायो भन्ने सुन्दाखेरि म त आश्चर्य परेँ। हेर्नुहोस्, सरकारले के हेरिराखेको छ, ठेक्का कसरी पाउँछन्, त्यसमा मापदण्ड के हुने होइन, के हुनु पऱ्यो नि त। अब जसले राम्रो काम गर्छ उसले पाउँदैन, अनि छिटो छिटो काम सिद्ध्यायो गुणस्तरीय हुँदैन, उसले काम पाइराखेको हुन्छ। काम पाउनलाई अब त्यहाँ ठेकापट्टा कुरामा आर्थिक चलखेल पनि भयो होला हरेक कुराहरू। अब राम्रो मान्छेले ठेका पाउनु पनि पऱ्यो, काम पनि हुनु पऱ्यो। मैले सुनिराखेको छु अब ठेकापट्टामा एक दुईजनाले कमी गरे तापनि ठेकापट्टा नगरिकन विकास निर्माण काम त हुँदैन। निर्माणका कामहरू अरबौँ अरबौँको निर्माण काम सम्पन्न भइसकेका अनि प्रधानमन्त्रीका सामने बोलेको यो एसोसिएसनले बोलेको भनौँ न, निर्माण व्यवसाय सङ्घको अध्यक्षले बोलेको भन्ने सुनेको मैले। अनि त्यसको भुक्तानी पाएको छैन उनीहरूले, निर्माण काम सम्पन्न गरिसक्यो होइन, ओके भइसक्यो, भुक्तानी पाएको छैन, सरकारले त्यो पनि दिन सकिराखेको छैन। अब चाहिँ अहिले हेर्नुहोस्, अब यो सौभाग्य भन्ने कि दुर्भाग्य भन्नु कि अहिले बिना पारिश्रमिकको कुनै जनप्रतिनिधि छैन, यो तपाईँलाई थाहा होला नि। स्थानीय तहदेखि लिएर केन्द्रको त पहिले पनि पारिश्रमिक छँदै थियो, अहिले स्थानीय तहमा नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष उनलाई व्यवस्था गरेकै छ। अनि वडा अध्यक्षलाई पनि पारिश्रमिक व्यवस्था गरेको छ। वडा मुनिका चाहिने साधारण वडाका सदस्यहरू हुन्छन् उनीहरूलाई पनि पारिश्रमिक छ। पारिश्रमिक बेगर कोही जनप्रतिनिधि छैन अहिले, त्यो त ठिक छ। यसको साथसाथै काम युद्ध स्तरमा हुनु पर्यो, इमान्दारीपूर्वक हुनु पर्यो। त्यहाँ पनि फेरि भ्रष्टाचारका मुद्दा सुन्नु पर्यो भने यहाँभन्दा ठुलो दुर्भाग्य के हुन्छ? अब यो निगरानी राख्ने जनताले आवाज उठाउने विरोध गर्ने कुरा हो, यो नियन्त्रण गर्नुपर्ने कुरा त एउटा सरकारले हो नि, सक्षम सरकारले हो नि त। सरकार आफै त्यस दलदलमा फसेको भने त्यहाँ कहाँ निगरानी गर्न जाने हो? आफै फसिराखेको छ। सुनकाण्डको कुरा हामीले गऱ्यौँ, त्यो फसेकै अवस्था हो नि त। कि कुरा नै उठाउनु पर्ने, उठाएर त्यसलाई फाइनल गरिहाल्नु पर्थ्यो। ल है यिनीहरूले बदमासी गरेका रहेछन्, यत्रो 30 किलो सुन हामीले पत्ता लगायौँ, 33 किलो कि 30 किलो अब भनेर जनता पत्याउँथ्यो नि त। यो कुरा मात्रै गर्ने रहेछ यो सरकार त, झुटा बोल्न थाल्यो सरकार भन्ने प्रभाव जनतामा परिसक्यो।
हवस्, व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँको माउन्टेन टेलिभिजनका सम्पूर्ण परिवार सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा म धेरै खुसी छु। यस्ता कुरा पुनः पनि अब राख्ने अवसर दिनुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकबिन, अहिले हामीले कुराकानी गरेका थियौँ प्रतिनिधि सभा विकास तथा प्रविधि समितिका सदस्य रामबहादुर विष्टसँग। उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।